सो यो भिडियो चाहिँ हामी लेक्चर 6 मा चाहिँ हामी च्याप्टर 3 को हैन, च्याप्टर 3 को चाहिँ अब हामी चाहिँ सामाजिक र सांस्कृतिक परिवर्तनको हामी चाहिँ यसको हामी चाहिँ फरक हेर्नेछौँ हैन, डिफरेन्स हेर्नेछौँ। सो हाम्रो चाहिँ योभन्दा पहिलाको भिडियोमा हामी चाहिँ परिवर्तनका दुईटा सिद्धान्त हामी पढिसक्यौँ, रेखीय र चक्रीय सिद्धान्त पढिसक्यौँ हैन। सो अब चाहिँ हामी यसमा चाहिँ हामी फरकको डिफरेन्सको बारेमा कुरा गर्नेछौँ। सो फर्स्ट अफ अल हाम्रो फर्स्ट पोइन्टमा दिएको छ, पहिलोमा एकपटक एउटा अवस्था पार गरिसकेपछि पुनः त्यस अवस्थामा आउँदैन भने दोस्रोमा उही अवस्थामा घुमिरहन्छ। अघि बताएको जस्तै हो हैन, एउटामा चाहिँ एउटा पार गरिसकेपछि पुनः त्यसमा चाहिँ आउँदैन, तर यो भनेको रेखीय सिद्धान्त भयो। र दोस्रोमा भनेपछि त्यो हाम्रो चक्रीय सिद्धान्त उही अवस्थामा घुमिरहन्छ, भनेपछि जुन अवस्थाबाट आउँछ त्यही अवस्थामा फेरि पुग्छ हैन, त्यो कन्टिन्यू घुमिरहन्छ। त्यो यो फर्स्ट पोइन्ट हाम्रो चाहिँ भनेको छ हैन। त्यसै गरी हाम्रो चाहिँ दोस्रो पोइन्ट रहेको छ। दोस्रो पोइन्टमा हाम्रो दिएको छ, पहिला निम्नताबाट उच्चता र असभ्यबाट सभ्य, सरलताबाट जटिलतिर अगाडि मात्र बढिरहन्छ भने चक्रीयमा एउटामा चाहिँ पहिलोमा चाहिँ हाम्रो भनेपछि रेखीय सिद्धान्त, पहिलो भनेको रेखीय सिद्धान्त र दोस्रो भनेको चक्रीय सिद्धान्त। अब पहिलो भनेपछि रेखीय सिद्धान्त। अब रेखीय सिद्धान्तमा हाम्रो चाहिँ एउटा चाहिँ सिस्टमबाट हुन्छ हैन, जस्तै कि निम्नताबाट उच्चतातर्फ जान्छ, असभ्यबाट सभ्यतिर, सरलताबाट जटिलतिर अगाडि मात्र बढ्छ हैन। त्यो भनेपछि फेरि रिभर्स हुँदैन, त्यो अगाडि बढ्ने मात्र हो, त्यही भएर रेखीय सिद्धान्त हो हैन। त्यसै गरी चक्रीय सिद्धान्तमा उच्चताबाट, अब यसको चाहिँ हामी नेक्स्ट हेर्नेछौँ। उच्चताबाट चाहिँ निम्नता र निम्नताबाट उच्चतामा जाने विश्वास गरिन्छ। भनेपछि हाम्रो चाहिँ यो एउटा चाहिँ हामी रेखीय सिद्धान्त जस्तो चाहिँ हाम्रो अगाडि मात्र बढ्दैन, यो चाहिँ हाम्रो कन्टिन्युस हुन्छ। भनेपछि निम्नताबाट चाहिँ हाम्रो उच्चतामा जान सक्छ र उच्चताबाट चाहिँ हाम्रो निम्नतामा जान सक्छ। भनेपछि यो हाम्रो चाहिँ घुमिरहने प्रोसेस हो हैन। त्यसै गरी थर्ड पोइन्टमा दिएको छ, पहिलोको गति मन्द हुन्छ भने अर्को गति तेज वा मन्द दुवै हुन सक्छ। भनेपछि हाम्रो पहिलो भनेको रेखीय भयो हैन। अब रेखीयमा के भन्दछ भन्दाखेरि पहिलोको गति, अब रेखीयको गति चाहिँ अलि स्लो हुन सक्छ, मन्द हुन सक्छ हैन। तर अर्को भनेको छ त्यसको अर्कोको भनेपछि हाम्रो त्यो तेज नै हुन सक्छ र मन्द दुवै हुन सक्छ, त्यो स्लोमा पनि हुन सक्छ र फास्टमा दुवैमा हुन सक्छ। त्यसै गरी अर्को रहेको छ, पहिलोको डार्विनको विकासवादी विचार तथा प्रकृतिको नियमबाट प्रभावित छ भने अर्को मानवीय कारक बढी हुन्छ। भनेपछि पहिलो चाहिँ हाम्रो डार्विनको विकासवादी विचार तथा प्रकृतिको नियमबाट प्रभावित छ हैन, र अर्को भनेपछि मानवीय कारण बढी हुन्छ चाहिँ भनिएको छ। त्यसै गरी त्यसको हाम्रो डिफरेन्स पनि सक्यो। सो अब चाहिँ हाम्रो गमा, अब यसमा चाहिँ हामी सामाजिक परिवर्तनको विशेषता एवं प्रकृतिको बारेमा चाहिँ हामी हेर्नेछौँ हैन। भनेपछि सो अब चाहिँ हामी गमा चाहिँ सामाजिक परिवर्तन का विशेषता एवं प्रकृति हेर्नेछौँ हैन। सो यसको एक नम्बरमा हाम्रो दिएको छ, यो सामाजिक प्रकृतिको हुन्छ। मानिसको अरूसँगको सम्बन्धको सम्पूर्ण पक्षले सामाजिकको प्रतिनिधित्व गर्दछ। यसको परिवर्तन भौतिक वा प्राकृतिक नभई सामाजिक हुन्छ र व्यक्तिगत नभई सामाजिक सम्बन्ध राख्दछ। अब चाहिँ हाम्रो यसैको चाहिँ हाम्रो दुईमा चाहिँ हाम्रो दिएको छ, यो एक विश्वव्यापी घटना हो। परिवर्तन सत्य र निरन्तर चलिरहने नियम हो। यन्त्र तन्त्र सर्वत्र परिवर्तन भइरहन्छ। यो स्वाभाविक र अनिवार्य नियम हो। त्यसै गरी हाम्रो 3 नम्बरमा दिएको छ, गति असमान र तुलनात्मक हुन्छ। सधैँ र सबै ठाउँमा उत्तिकै गतिमा परिवर्तन हुने हुँदैन, त्यो फरक फरक हुन सक्छ हैन। त्यसै गरी 4मा दिएको छ हाम्रो नियमित परिवर्तन भइरहन्छ। भनेपछि परिवर्तनको ढाँचा, स्वरूप र तरिका फरक हुन सक्छ, तर नियमित रूपमा भइरहन्छ, गतिशील रूपमा रोकिँदैन। त्यसै गरी 5मा हाम्रो दिएको छ, यो एक जटिल तथ्य हो।
भनेपछि परिवर्तन समाजको कुनै पनि कुनै एक पक्षमा मात्र नभई समग्रता यसको वास्तविकता हो। यसका विविध पक्षहरू एक आपसमा जेलिएर गाँसिएको हुन्छ। एउटा अङ्गमा फेरबदल हुनासाथ यसको सम्पूर्ण सङ्गठनका अङ्गहरूलाई प्रभाव पार्दछ। यसरी यो परिवर्तन जटिल प्रकृतिको हुन्छ हैन। लास्ट हाम्रो छमा दिएको छ हाम्रो भविष्यवाणी गर्न नसक्ने खालको हुन्छ। भनेपछि कुनै एक पक्षले मात्र नियन्त्रण गर्न नसक्ने वा एउटै कारणले मात्र परिवर्तन ल्याउने नभई समग्रको कुनै पनि पक्षले र सानो वा ठुलो परिवर्तन ल्याउन सक्छ। त्यसै गरी हाम्रो 7 नम्बर पोइन्ट दिएको छ, यो योजनाबद्ध र स्वतःस्फूर्त दुवै हुन सक्छ। सुरुको फर्स्ट यसको चाहिँ हाम्रो पोइन्ट रहेको छ, परिवर्तनलाई नियन्त्रित र सङ्गठित गर्न सभ्य सांस्कृतिक समाज सिर्जना गर्नका लागि नेतृत्व, कला, योजना, कार्यक्रम, नीति एवं तरिका तयार गरेर योजनाबद्ध परिवर्तन ल्याउन सकिन्छ। त्यसैगरी समाजमा अचानक अनियन्त्रित तरिकाले वा स्वतन्त्र पूर्व परिवर्तन आउन सक्छ। प्राकृतिक विधान बाधाले पनि सामाजिक परिवर्तन ल्याउन सक्छ। सामाजिक र सांस्कृतिक परिवर्तनका कारक तत्त्वहरू अब हामी चको हेर्नेछौँ। यसमा चाहिँ हाम्रो सामाजिक र सांस्कृतिक परिवर्तनका कारक तत्त्वहरू अब हेर्नेछौँ हैन। Factors of factor and social cultural change. पहिला हामी चाहिँ सामाजिक परिवर्तन विशेषता एवं प्रकृति हेऱ्यौँ हैन। यसमा चाहिँ हामी सामाजिक र सांस्कृतिक परिवर्तनका कारक तत्त्वहरू हेर्नेछौँ। विश्व जुन नीति नियमको आधारमा चलेको छ र कुनै घटना घट्नुको पछाडिको रहस्य एवं घटनाको कारण परिणाम बीचको कार्य कारण सम्बन्ध पहिचान गर्नु नै विज्ञानको काम हो। जुनसुकै घटना घट्नु, नयाँ सृजना हुनु वा निरन्तर परिवर्तन हुनुका पछाडि कुनै कारण अन्तर्निहित हुन्छन्। त्यसैगरी विश्वमा हुनुको पछाडि पनि कुनै नियम छ। समाज र संस्कृतिमा परिवर्तन आउनुको पछाडि रहेका कारणहरू, कारक तत्त्वहरू निम्न अनुसार छन्। अब यसको कारक तत्त्वहरू के के हो त्यसको बारेमा हामी चाहिँ यहाँ डिस्कसन गर्नेछौँ। सो फर्स्ट अफ अल हाम्रो चाहिँ जैविक कारण दिएको छ, त्यसै गरी भौगोलिक तथा भौतिक कारण, त्यसै गरी राजनीतिक कारण र जनसङ्ख्यिक कारण, प्राविधिक कारण, त्यसै गरी हाम्रो आर्थिक कारण, त्यसै गरी हाम्रो मनोवैज्ञानिक कारण र महान व्यक्तिको भूमिका र विचार। भनेपछि हाम्रो 8वटा चाहिँ हाम्रो यसमा दिएको छ हैन। सो फर्स्ट अफ अल चाहिँ हाम्रो एक नम्बरमा जैविक कारणबाट हामी चाहिँ स्टार्ट गर्नेछौँ हैन। अब यसमा चाहिँ विश्वका सम्पूर्ण चिजहरू गतिशील र परिवर्तनशील, रुख बिरुवा उम्रने बढ्ने, मानिस जन्मनु बढ्नु, युवा प्रौढ तथा प्रौढ अवस्था पुग्नु आदिको कारण जैविक नै हो। प्रत्येक चरणमा मानिसको शारीरिक एवं मानसिक विचार, दृष्टिकोण, व्यवहार, अनुभव र क्षमतामा परिवर्तन हुँदै विचार, दृष्टिकोण, व्यवहार, अनुभव र क्षमता परिवर्तन हुँदै जान्छ। बाँच्नको लागि सङ्घर्ष र सङ्घर्षको लागि क्षमता उसको जैविक, शारीरिक तथा मानसिक क्षमतामा भर पर्दछ। तिनै कुराहरूले मानिसको व्यवहारलाई निर्दिष्ट गर्दछ। त्यस्तै उसको निर्णय एवं आविष्कार, चिन्तन एवं कामलाई असर गर्छ, जसले सामाजिक सम्बन्ध र संस्कृति सृजनामा फेरबदल ल्याउँछ। यो भनेको हाम्रो जैविक कारक तत्त्व थियो हैन। अब चाहिँ हामी दुईमा भौगोलिक तथा भौतिक कारक हामी हेर्नेछौँ हैन। यसमा चाहिँ हाम्रो दिएको छ पृथ्वीको भौगोलिक अवस्था, प्राकृतिक वस्तुहरू तथा वातावरणमा निरन्तर परिवर्तन आइरहने मानिसको जीवन यिनै कुराहरूमा निर्भर रहने हुनाले यिनीहरूको परिवर्तन अनुरूप मानवीय सृजना, व्यवहार, सम्बन्ध, सामाजिक बनावट तथा संस्कृतिमा परिवर्तन आउँछ। अब चाहिँ हामी तिनको राजनीतिक कारण, पोलिटिकल फ्याक्टर्स हामी हेर्नेछौँ। प्रत्येक मुलुकको राजनीतिक संरचना एकै प्रकारको नभई विभिन्न प्रकारका एकदलीय, बहुदलीय, निर्दलीय, निरङ्कुश राजतन्त्रात्मक, प्रजातान्त्रिक हुँदा यिनमा हुने फेरबदल मानव व्यवहार, सम्बन्ध, स्वरूप, आविष्कार, सृजना र प्रचलनमा परिवर्तन ल्याउँछ। र अर्को चारमा दिएको छ हाम्रो जनसङ्ख्यै कारण भनेपछि डेमोग्राफिक फ्याक्टर्स। अब समाजको आधार नै जनसङ्ख्या भएको र यसको जनघनत्व, आकार, स्वरूप आदिले सामाजिक तथा सांस्कृतिक परिवर्तन ल्याउँछ। यसले मानिसको आम्दानी, खर्च, पैसा, रहनसहन, चिन्तन, दृष्टिकोण, शिक्षा, रोजगारी, मूल्य, मान्यता तथा व्यक्तित्व आदिमा ल्याउँछ। भनेको जनसङ्ख्यै कारण भयो। त्यसै गरी हाम्रो प्राविधिक कारण, टेक्नोलोजिकल फ्याक्टर्स भनेपछि प्राविधिकले यान्त्रिकरणमा वृद्धि र यान्त्रिकरणले उत्पादनमा वृद्धि, आम्दानी वृद्धि, जीवनस्तरमा सुधार ल्याउँछ, जसले सामाजिक जीवन, रहनसहन, घर, पहिरन, चाडपर्व, शिक्षा, साहित्य, मनोरञ्जन आदिमा परिवर्तन ल्याउँछ। रेडियो, टिभी, चलचित्र, यातायात, संस्कार, सञ्चार, विद्युत, औद्योगिकरण, सहरीकरण आदि प्राविधिक विकासका परिणाम हुन्, जसले सामाजिक मूल्य, मान्यता आदिमा अप्रत्यक्ष प्रभाव पार्दछ, त्यसले सामाजिक र सांस्कृतिक परिवर्तन ल्याउँछ। त्यसै गरी हाम्रो छमा रहेको छ हाम्रो आर्थिक कारण, इकोनोमिकल फ्याक्टर्स भनेपछि अर्थव्यवस्थालाई वस्तुको उत्पादन, उपभोग, विनिमय, वितरण आदिले स्वरूपले निर्धारण गर्छ। आर्थिक ढाँचामा तथा संरचनामा आएको परिवर्तनको सामाजिक सम्बन्ध, राजनीतिक रीतिरिवाज, संस्था आदिमा अवश्य परिवर्तन ल्याउँछ। 7 नम्बरमा हाम्रो दिएको छ मनोवैज्ञानिक भनेपछि साइकोलोजिकल फ्याक्टर्स। मानिसको मनोभावना, मस्तिष्क विश्वमा हुने परिवर्तन पनि सामाजिक तथा सांस्कृतिक परिवर्तनको आधार हो, किनकि मानिसको मस्तिष्क सृजनशील र प्रगतिशील छ, जसले असीमित आविष्कार गरेर नै समाजलाई आदिमकालदेखि नै आधुनिक कालको अवस्थामा पुर्याएको छ, अझ अगाडि बढिरहेको छ। महान व्यक्तिको भूमिका र विचार, Ideological and role of great man. विश्वमा विभिन्न दार्शनिक, चिन्तन, विचारक, राजनीतिक विज्ञ, कवि, प्राध्यापक, वैज्ञानिक आदिका सिद्धान्त तथा विचार उनीहरूले समाजमा खेलेको भूमिका, नेतृत्वले पनि सामाजिक व्यवहार, सम्बन्ध, संरचना, संस्कृतिको सृजनामा परिवर्तन ल्याउन सकी समग्र सामाजिक तथा सांस्कृतिक परिवर्तनको कारण बनेको छ। यो भनेको हाम्रो आठवटा चाहिँ हाम्रो कारक तत्त्वहरू हाम्रो चाहिँ पढिसक्यो होइन। सो अब चाहिँ हाम्रो अङ्गमा दिएको छ औद्योगिकरण र सामाजिक परिवर्तन। यसको हामी चाहिँ बारेमा हामी हल्का हेर्नेछौँ। औद्योगिकरण भन्नाले मेसिन यन्त्रको उपयोग गरेर बढी उत्पादन गर्ने प्रक्रिया भन्ने बुझिन्छ। औद्योगिक सामाजिक इन्डस्ट्रियल सोसाइटी त्यस्तो समाज हो जहाँ उत्पादन कार्यको निम्ति सकेसम्म बढी यन्त्रहरूको उपयोग गरिन्छ। यसले पशुपालन, बागवानी वा कृषिलाई परम्परागत विधिबाट यान्त्रिक प्रविधिमा प्रतिस्थापित गरेर उत्पादनमा वृद्धि ल्याएपछि समाज आधुनिक समाजमा रूपान्तर हुन सक्छ। सन् 1850तिर बेलायतबाट सुरु औद्योगिक क्रान्तिले मेसिन र इनर्जीको उपयोगद्वारा कल कारखानामा सङ्गठित रूपमा उत्पादन गर्ने प्रक्रियालाई स्थापित गर्यो, जसले गर्दा तत्कालीन समाजका पुराना मूल्य, मान्यता र रोजगारीमा समेत महत्त्वपूर्ण परिवर्तन ल्यायो। सो हामी चाहिँ प्रागौद्योगिक र औद्योगिक समाजबीच भिन्नता हामी हेर्नेछौँ। प्राौद्योगिक र औद्योगिक भनेपछि प्रागौद्योगिकमा हाम्रो चाहिँ शिकार, पशुपालन, बागवानी, कृषिमा आधारित समाज आदि पर्दछ होइन। त्यसै गरी हाम्रो चाहिँ औद्योगिकमा उद्योग धन्दा, कल कारखाना, यान्त्रिक कृषि, पशुपालन, बागवानी युक्त समाज आदि पर्दछ हैन। त्यसै गरी दुईमा दिएको छ साना ग्रामीण समुदाय, अब यसमा दिएको छ ठुला सहरी समुदाय। त्यसै गरी अब प्रौद्योगिकमा हाम्रो दिएको छ परम्परावादी धार्मिक मान्यता। त्यसै गरी हाम्रो औद्योगिकमा दिएको छ सुधारवादी, स्वतन्त्र एवं व्यवहारिक मान्यता। त्यसै गरी प्रामा हाम्रो दिएको छ मानव र पशु शक्तिमा आधारित प्रविधि हैन। त्यसै गरी हाम्रो औमा दिएको छ हाम्रो यन्त्र र शक्ति ऊर्जामा आधारित प्रविधि। त्यसै गरी पाँचमा दिएको छ सुस्त सामाजिक परिवर्तन, यसमा दिएको छ छिटो सामाजिक परिवर्तन। यो हाम्रो प्रौद्योगिक र औद्योगिक चाहिँ त्यसको समाजको परिवर्तनको बारेमा हामी चाहिँ डिफ्रेन्स हेऱ्यौँ हैन। सो यसको हल्का पोइन्ट पनि दिएको छ। प्रौद्योगिक युगबाट औद्योगिक युग हुँदै कम्प्युटरको युग व्यावसायिक रूपमा हुन थालेपछि समाज विश्वले सूचना युगमा प्रवेश गरिसकेको अवस्थामा समाजको परिवर्तनको गति अति तीव्र हुन थालेको छ। औद्योगिकरण अर्थात् प्राविधिक यन्त्र शक्तिको प्रभाव। अब चाहिँ हामी त्यसको प्रभाव हेर्नेछौँ हैन। औद्योगिकरण अर्थात् प्राविधिक शक्तिका प्रभाव के के छ त्यसको बारेमा हामी हेर्नेछौँ। यसमा दिएको छ मानव वा उत्पादनका क्रियाकलापहरूमा यान्त्रिकरण। त्यसै गरी दुईमा दिएको छ वस्तुको अधिकतम उत्पादन, मास अफ प्रोडक्ट। त्यसै गरी तिनमा दिएको छ आम सञ्चारको साधन, मास कम्युनिकेसनको प्रयोग। चारमा दिएको छ हाम्रो द्रुत यातायातका साधन र ध्रुव जीवन पद्धति। अनि पाँचमा दिएको छ हाम्रो मनोरञ्जनका साधनको व्यवसायीकरण। त्यसै गरी छमा दिएको छ विशेष दक्षतामाथि विशेष जोड। त्यसै गरी हाम्रो सातमा दिएको छ हाम्रो अन्धविश्वासबाट व्यवहारिकता पछि झुकाव, तर्कको खोजी, महिलाहरूको बाहिर क्षेत्रमा संलग्नता, पारिवारिक संरचना ठुलोबाट सानोतिर भनेपछि मानिस ग्रुपबाट इन्डिभिजुअल। 10वटा हाम्रो चाहिँ प्रभाव हामी हेरिसक्यो हैन। सो अब चाहिँ हाम्रो ग्रामीण समाजिक जीवनमा प्रविधिको प्रभाव, यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। सो अहिलेलाई यति नै। Thank you, धन्यवाद।